भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भादगाउँ विशेषमा स्वागत छ। म सकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुमाथि विभिन्न तह र तबकाका प्रतिष्ठित अग्रज दिग्गज बुद्धिजीवीहरूसँगकै छलफल हामी भादगाउँ विशेषमा प्रस्तुत गर्दै आएका छौँ। र आजको भादगाउँ विशेषको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिसँगको छलफल प्रस्तुत गर्दैछौँ। उहाँसँग हामी भर्खरै सम्पन्न 71औं स्थापना दिवसको उपलक्ष्यमा विभिन्न कुराकानी गर्छौँ भने भक्तपुर नगरपालिकाले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ र भावी योजनाहरू के छन्, यिनै विषयमा आजको कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। सुनिल सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, सर्वप्रथम तपाईँलाई यो 71औं वर्ष पुरा गरेर 72औं वर्षमा प्रवेश गरेकोमा धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र अहिलेको अवस्थामा के कस्ता कामहरू चाहिँ भइरहेको छ,
अहिले यो गएको
केमा बिजी हुनुहुन्छ तपाईँ?
चैत महिनाबाट सुरु भएको यो कोरोनाको कारणले अलिकति कोरोना रोकथाम र त्यसपछि त्यसको नियन्त्रणमा हामी बढी नै व्यस्त भयौँ र अहिले पछिल्लो चरणमा त्यहाँको वस्तुस्थितिलाई ध्यानमा राखेर बिस्तारै विद्यालय सञ्चालनहरू गर्ने, कलेजहरूसँग समन्वय गर्ने र स्थानीय जनतालाई सचेत भएर काम गर्ने, त्यस्तै कोरोनासँग सम्बन्धित काममा अलिकति व्यस्त रहेका छौँ।
हजुर। हजुर, 8-9 महिनापछि विद्यालय सञ्चालन हुन लागेको छ, त्यसको लागि कार्यहरू अघि बढिरहेको भन्नुभयो। हजुर, भर्खरै हामीले नगरपालिकाले 2006 सालमा स्थापना भएको यो नगरपालिकाले 71औं वर्षको दिवस मनाइएको छ। हामीलाई भनिदिनुहोस् कि यो स्थापना गर्दाखेरि के कस्ता कठिनाइहरू आयो, यो भक्तपुर नगरपालिकाको इतिहास छोटकरीमा बताइदिनुहोस् न।
भक्तपुर नगरपालिका राणाकालमै 2006 सालमा स्थापना भएको हो। त्यसबेला नगरपालिका भनिँदैन थियो, भक्तपुर म्युनिसिपालिटी भन्ने थियो त्यसबेला।
हजुर।
त्यसपछि 60 सालमा आएर प्रजातन्त्र आइसकेपछि यसको नाम परिवर्तन भयो भक्तपुर नगरपालिका। अनि त्यो नाम पनि फेरि नगर पञ्चायत भन्ने भयो 60 सालमा। अनि त्यसपछि 10 सालमा आएर फेरि नगरपालिका बन्यो र नाम यसरी विभिन्न हिसाबले परिवर्तन गर्दै आउँदा 19 सालमा आएर फेरि नगर पञ्चायतै बनियो। र 45 सालमा जब भक्तपुर काण्ड, त्यस बेला अत्यन्तै सबैले बुझेको कुरा हो, त्यहाँ हेजो काण्डलाई एउटा राजनैतिक काण्डको रूपमा भक्तपुर काण्ड भनेर भनिन्थ्यो।
हजुर।
त्यो भक्तपुर काण्डको बेलामा जननिर्वाचित सबैलाई जेलमा, कसैलाई मुद्दा, कसैलाई प्रवासमा जानुपर्ने त्यो स्थिति आइसकेपछि त्यसको नाम परिवर्तन गरी मण्डलीहरूको एउटा समिति गठन गर्यो। भक्तपुर नगरपालिका, त्यो नगर पञ्चायतको नाम भक्तपुर नगर पञ्चायत समिति भनेर गठन गर्यो। त्यसपछि फेरि बहुदलीय व्यवस्था आइसकेपछि 2047 सालमा यसको नाम भक्तपुर नगरपालिका रहन गयो। यसरी यो 71 वर्षको समयमा कमसेकम यो भक्तपुर नगरपालिकाको नाम 6 पटक अहिलेको समय परिवर्तन भइसकेको छ। र यो बीचमा धेरै खालका मानिसहरूले नगरपालिका चलाए र अहिले हामी नगरपालिका सञ्चालन गरिरहेका छौँ र यसरी अहिले विभिन्न नामबाट यो नगरपालिका अहिले सञ्चालनमा छ।
हजुर। हजुर, लामो इतिहास रहेको छ र विभिन्न उतार चढाव र विभिन्न परिवर्तनहरूलाई सँगाल्दै अहिलेको अवस्थासँग आइपुगेको छ। र त्यो समयमा नेपाल किसान मजदुर पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू पनि 2019 सालमा वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको रहेछ। र त्यसपछि पञ्चायत शासनकालमा तत्कालीन नेपाल मजदुर किसान पार्टी सङ्गठनको तर्फबाट पार्टीका अग्रजहरू निर्वाचित हुनुभएको छ। पञ्चायती व्यवस्थामा नगरपालिकाको जनप्रतिनिधिको रूपमा त्यो समयमा जनताहरूलाई चाहिँ कसरी सेवा प्रवाह गर्नुभयो उहाँले?
पञ्चायत व्यवस्था आइसकेपछि अनि हाम्रो अध्यक्षज्यूले पनि बताउनुहुन्थ्यो, उहाँ त्यस बेला नगर पञ्चायतको वडा सदस्य हुनुभयो। अनि त्यहाँ वडा सदस्य भइसकेपछि त्यस बेला पनि भ्रष्टाचारको अहिलेको यस्तो छ भने त्यो बेला कस्तो थियो होला, त्यस बेलादेखि नै भ्रष्टाचार विरोधी आन्दोलनमा लाग्यो।
हजुर।
कसैले कालाबजारी गर्यो भने कालाबजारीहरूको विरोधमा लाग्ने, अनि त्यसपछि किसानहरूको पक्षमा वकालत गर्ने या पक्षमा लिएर आन्दोलन गर्ने यावत कामहरू उहाँहरूले गर्नुभएको थियो। र त्यसरी अध्यक्षज्यूले जुन बेला जनप्रतिनिधिको रूपमा कार्यरत हुनुभयो त्यो बेला उहाँले जनताको सेवा गरेको त्यो कामबाट प्रेरित भएर हामी अहिले काम गरिरहेका छौँ।
हजुर।
वास्तवमा जनप्रतिनिधि जुनसुकै क्षेत्रमा गए पनि जनताको सेवकको रूपमा काम गर्नुपर्छ। जनताको सेवा गर्नको निम्ति अलिकति पनि हामीले अप्ठ्यारो मान्नु पर्दैन। जहाँ समस्या छ जनप्रतिनिधि उपस्थिति त्यहाँ हुनुपर्छ भन्ने मान्यताले अहिले काम गरिरहेका छौँ।
हजुर। पञ्चायती व्यवस्थामा जुन निर्वाचित भए जित्नु भएको छ, पञ्च भनिन्थ्यो त्यसो बेला त्यो पञ्चायती व्यवस्थामा कम्युनिस्टहरूलाई पञ्च भनिँदाखेरि हुन्थ्यो कि हुँदैन थियो, के लाग्छ तपाईँलाई?
हुन्थ्यो। म आफै पनि 2043 सालदेखि नै निर्वाचित भएको। म 2043 सालमा शिक्षकबाट राजीनामा दिएर पञ्चायतमा भाग लिएको थिएँ।
हजुर।
त्यसपछि 49-54मा 3 पटकसम्म वडा अध्यक्षमा जितेँ, काम गरेँ। पञ्चायतकालको कुरा गर्दाखेरि जुन 43 सालमा हामी निर्वाचित भएर गऱ्यौँ त्यस बेला हामीले जहिले पनि पञ्चहरू नै भन्थे मान्छे अरूहरूले, हामी त्यसलाई स्वीकार गर्दैनथ्यौँ। तर हाम्रो कामलाई हेरेर अरूहरूले एउटा विशेषण चाहिँ थापिदिएको थियो, यो राता पञ्चहरू भन्थे, पञ्च भए पनि क्रान्तिकारी पञ्चहरू त्यो नामाकरण गर्थ्यो।
हजुर। हजुर।
अब हामीलाई त्यस्तो कुनै मतलब थिएन, हामी त पञ्चायतलाई सिध्याउनका लागि गएको, त्यसकारण हामीले त्यो सुविधाको कुरा कहिले गर्ने थिएनौँ।
हजुर। हजुर।
हामी जहिले पनि पार्टीको उद्देश्य पुरा गर्नको निम्ति काम गरिरहेका हुन्थ्यौँ। त्यो भनेको के हो भने हामीले गरेका हरेक काम पारदर्शी हुनुपर्छ भनेर सारा जनतालाई हामी देखाउँथ्यौँ। अहिले जे जनश्रमदानको कुरा उठिरहेको छ त्यस बेला पनि जनश्रमदानमा हामी लाग्थ्यौँ। कुनै काम गर्नु पर्यो भने जनताको बिचमा जान्थ्यौँ, जनताहरूलाई आग्रह गर्थ्यौँ, जनताहरूबाटै श्रमदान लिएर सम्पन्न गर्थ्यौँ।
हजुर।
र सँगसँगै अनि विभिन्न कामहरू गर्दाखेरि अत्यन्त हामी सचेत हुनुपर्थ्यो।
हजुर।
अलिकति मात्रै तलमाथि हुनासाथ पक्राउ पर्थ्यो, यावत घटनाहरू घट्थ्यो त्यो बेला। किनभने पञ्चायती व्यवस्थामा 4-5 जना मात्रै मान्छे जम्मा गरे पनि यदि इतर भयो भने, पञ्चायतको विरोधी भयो भने त्यो पक्राउमा पर्थ्यो, मुद्दा लगाइन्थ्यो, शान्ति सुरक्षा भनेर लगिन्थ्यो। तर हामी त्यहाँ बस्दाखेरि हामीले विभिन्न गतिविधिहरू जनताको सेवामा हामी लाग्यौँ, तर पञ्चायतको ठ्याक्कै विरोध हुन्थ्यो त्यो। जस्तो उदाहरणको निम्ति हामी बस्दा बस्दै हामीले पञ्चायतले त्यस बेला 5 कक्षासम्म मात्रै निःशुल्कको व्यवस्था थियो स्कुलहरूमा, हामीले 7 कक्षासम्म निःशुल्कको व्यवस्था गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि सरकारलाई च्यालेन्ज दिने भक्तपुर नगरमा मात्रै, अनि विभिन्न ठाउँका मान्छेहरू त विद्यार्थीहरू त आउने नै भयो, त्यस बेला अरू त नगरपालिका भइसकेका थिएन, आउने अनि त्यो प्रचार हुने, ल हाम्रो गाउँमा 5 कक्षासम्म मात्रै निःशुल्क, भक्तपुरमा गएपछि 7 कक्षासम्म निःशुल्क भनेर यसरी जनताको मन जित्न र जनताको सेवा गर्न एउटा स्टेप हामीले त्यो काम पनि गऱ्यौँ।
यो भक्तपुर नगरमा मात्र। हजुर। हजुर, हजुर।
त्यो पार्टीकै निर्देशनमा थियो। त्यसपछि यो पञ्चायत भन्ने थियो अहिलेको भक्तपुर पत्रिका मासिक, हामीले पत्रिका प्रकाशित गऱ्यौँ, नाम चाहिँ पञ्चायत।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यसमा हामीले मार्क्सको जीवनी छाप्ने, एङ्गल्सको जीवनी छाप्ने, माओ र स्टालिनको जीवनीहरू छाप्ने, सबैको कम्युनिस्ट पार्टीका नेताहरूको जीवनीहरू छाप्ने, त्यसपछि विभिन्न घटनाक्रमहरू त्यसमा छाप्ने, इतिहासहरू।
हजुर।
अनि अरूको निम्ति बडा समस्या, किनभने एक त जनप्रतिनिधि संस्थाबाट प्रकाशित, दोस्रो कुरो पत्रिका, त्यो पनि पञ्चायतको नाउँबाट छ, तेस्रो कुरो छ जुन कुरो बन्देज लगाएको छ त्यही कुरा प्रकाशित गर्छ।
हजुर। हजुर।
भनेपछि त्यसैले पनि यिनीहरू पञ्च होइन पञ्चायतलाई सिध्याउन आएका हुन् भनेर नभनिकन यिनीहरू राता पञ्चहरू भनेर त्यसरी बन्या हुन्।
हजुर, हजुर।
अब त्यही पनि हामी त्यही अनुसार भूमिगत रूपमा जनप्रतिनिधिको रूपमा एकातिर छ, भूमिगत रूपमा हामी पार्टी कार्यकर्ताको रूपमै काम गर्थ्यौँ।
पञ्चायत व्यवस्थालाई सकाउनको निम्ति चाहिँ पञ्चायतको व्यवस्थामा जुन निर्वाचन भयो त्यसलाई उपयोग गर्नुभयो।
उपयोग हामीले गर्न खोजेकै त्यही हो। हाम्रो पार्टीले प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर जनताको सेवा गर्नुपर्छ भन्ने लेनिनवादी नीतिलाई कार्यान्वयनमा ल्याएको।
हजुर। हजुर।
अब त्यसमा कति मान्छेहरू बिग्रे आफ्नो ठाउँमा छ, धेरैले जनताको सेवा गर्नुपर्छ भन्ने त्यो भावना लियो।
हजुर।
यसको अर्थ के हो भने कुनै पनि शत्रुलाई समाप्त गर्नु छ भने बाहिरबाट मात्रै होइन, भित्रै गएर त्यसलाई आक्रमण गर्नुपर्छ।
हजुर।
भित्र गइसकेपछि त्यसका सबै कमी कमजोरीहरूदेखि सबै कुरा थाहा हुन्छ र बाहिर र भित्री त्यो दुवै शक्तिले यिनलाई समाप्त गर्नुपर्छ भन्ने त्यस बेलाको नीति थियो।
हजुर। हजुर।
त्यसैले त्यो प्रतिक्रियावादी संस्थालाई उपयोग गर्ने क्रममा नगर पञ्चायत मात्र होइन, जिल्ला पञ्चायत, त्यसपछि राष्ट्रिय पञ्चायत पनि थियो।
हजुर।
सबै ठाउँमा नेपाल मजदुर किसान पार्टीले भाग लिएको थियो। अनि काम गर्ने क्रममा विभिन्न खालका अप्ठ्याराहरू नभएका होइनन्। हामी सबैलाई के थाहा थियो भने जागिर छोडेर आउनु पर्थ्यो, सबै जागिर छोडेर आएका भए। त्यसपछि त्यहाँ गइसकेपछि चुनावमा भाग लिने मान्छेहरू त्यस बेला प्रहरीको आँखा, सरकारको आँखा परेको भनौँ न, त्यो वाच गरिराखेका हुन्छ, हेरिराखेका हुन्छन्, निगरानीमा परेकै हुन्छन्।
हजुर।
र हामी जो निर्वाचित भएर त्यस बेला पुगेका थियौँ नगरपालिकामा, सबै नै जेलमा जानुपर्छ भन्ने त्यो सोच थियो। त्यसैले हामी कुनै पनि बेला कुनै पनि समय हाम्रो घर चाहिँ जेल हो भन्ने त्यो मान्यताले काम गर्थ्यौँ।
हजुर।
अब त्यसरी काम गर्ने सिलसिलामा हामी त एकातिर पञ्च, त्यस बेला पञ्चायतमा भाग लिएकाहरू सबै पञ्च हुने नै भए, अर्कोतिर बहुदलको निम्ति हामीले काम गरिरहेका हुन्थ्यौँ।
हजुर।
अनि 36 सालमा बहुदलीय व्यवस्थाको, पञ्चायती व्यवस्थाको विरोधमा हामी लड्यौँ।
पञ्चायती व्यवस्था।
त्यसपछि त्यो 43-44 सालमा लगातार जसरी पनि त्यो पञ्चायतलाई सिध्याउनुपर्छ भनेर पञ्चायतको विरोधमा निरन्तर हामी लाग्दै गयौँ। यो कुरो नेपाल मजदुर किसान पार्टीको सङ्गठन जहाँ जहाँ थियो ती सबै ठाउँमा त्यसरी नै भूमिगत रूपमा काम भइरहेको थियो।
हजुर।
त्यसैले यो नेपाल मजदुर किसान पार्टीले त्यो बेला सङ्गठन भनिन्थ्यो, प्रतिबन्धित नेपाल मजदुर किसान सङ्गठन त्यस बेलाको नाम।
हजुर।
अनि सङ्गठनले भाग लिए जस्तै अरू त्यो बेला ठुलो भनेको माले थियो।
हजुर।
अनि चौथो महाधिवेशन, यो अहिले चौथो महाधिवेशन भएको, अहिले राष्ट्रिय जनमोर्चा भन्ने चित्रबहादुर केसी मसाल भयो।
हजुर।
अहिले पाँचौँ भनेको अहिले नेकपा भयो, नेकपा पनि माले गुट, अहिलेको त्यो बेला छापाली भनिन्थ्यो, पाँचौँ त्यस्तो माले र चौथो महाधिवेशन एकदम सशक्त पार्टी थियो देशभरि नै। नेमकिपाले भने जस्तै अरू पार्टीहरूले पनि चुनावमा भाग लियो भने पञ्चायत तुरन्तै सकिन्छ। त्यसैले यो नेमकिपा सङ्ख्यात्मक रूपमै सानो भए पनि यसको विचार खतरनाक छ। पञ्चायतलाई उपयोग पनि गर्ने अनि पञ्चायतलाई पनि सिध्याउन खोज्ने भनेपछि अरू चाहिँ बाहिर बसेर चुनाव बहिष्कार बहिष्कार भने चुनाव बहिष्कार गर्ने, बहिष्कारले गर्दाखेरि त प्रतिक्रिया पनि त्यो बेला पञ्चहरूलाई त सजिलो हुने भयो, किनभने भोटै खसाल्न जाँदैन मान्छेहरू।
हजुर। हजुर।
भनेपछि नेपाल मजदुर किसान सङ्गठनले चुनावमा भाग लियो, जनताको सेवा गर्यो, जनताको भावना पनि जित्यो र पञ्चायतभित्रै गएर पञ्चायतको उपयोग गर्दै अब पञ्चायतको विरोध पनि गर्न थाल्यो।
विरोध बताए।
त्यसैले यिनीहरूलाई सिध्याउनु पर्छ, कुनै न कुनै बहानामा सिध्याउनु पर्छ भन्ने त्यस बेला पञ्चहरू, मुख्य मुख्य पञ्चहरूको त्यो थियो।
हजुर।
अनि कुनै पनि बेला षड्यन्त्रमा पार्न सक्छ, जेल जानुपर्छ भन्ने मान्यता त्यस बेला जनप्रतिनिधि र पार्टीका मान्छेहरूलाई थियो।
हजुर। यो विरोधका गतिविधिहरू चाहिँ भित्रभित्रबाटै सञ्चालन भइरहेको लगायत बाहिर पनि केही कामहरू चाहिँ भइरहेको पाइन्छ नि।
भित्रबाट एकदम निरन्तर भइराखेको हुन्थ्यो। एकदमै
त्यो अवस्थामा के कस्ता अप्ठ्याराहरू चाहिँ आइपरे?
अप्ठ्यारा त थुप्रै थिए नि। अप्ठ्यारा भन्नाले अब अहिलेको जस्तो सामान्य अवस्था त थिएन।
जेलमेलको कुरा पनि भयो होला।
पार्टीगत कार्यकर्ता, पार्टीको कार्यकर्ता भएको नाताले कुनै पनि कार्यकर्ता चुप लागेर त बस्ने कुरै थिएन। त्यसको मुख्य उद्देश्य भनेको पञ्चायतलाई जसरी पनि समाप्त पार्नु पर्थ्यो भन्ने नै थियो। बहुदलीय व्यवस्था, बोल्ने लेख्ने त्यो स्वतन्त्रता, मौलिक हक, राजनीतिक हक हामीलाई फिर्ता चाहिन्छ भन्ने नै मान्यता थियो। त्यसकारण त्यो काम गर्न सहज वातावरण थिएन। तर हामीले विभिन्न नाउँबाट काम गरिरहेका हुन्थ्यौँ। नेपाल मजदुर किसान पार्टीका जो जो निर्वाचितहरू भए र निर्वाचित नभएका कार्यकर्ताहरूले पनि सबैले आफ्नो आफ्नो नामबाट काम गरिरहेका हुन्छ। यता बाहिर देखाउने एउटा नाम हुन्छ, भूमिगत अर्को नाम हुन्छ, तर बाहिर नाम हुनेबाट काम गरिँदैन थियो त्यो बेला।
हजुर।
त्यो हिसाबले सामान्य रूपमा अहिलेको जस्तो सहज वातावरणमा काम गर्न पाउँदैन थियो। त्यसैले सङ्गठनको विस्तार बिस्तारै बिस्तारै हुन थालिसकेपछि यो भक्तपुर मात्रै भएन, जुम्ला भयो, कालीकोट भयो, दैलेख भयो र अन्य विभिन्न जिल्लाहरूमा, सुर्खेत लगायतका धेरै जिल्लाहरूमा सङ्गठनको विस्तार हुन थालिसकेपछि र चुनावमा भाग लिन थालिसकेपछि अब यिनीहरू झन् खतरा छ भन्ने त्यो बेला पञ्चायतका नेताहरू त्यही भन्थे, नेमकिपालाई त्यो दृष्टिले हेर्थ्यो।
नेमकिपालाई चाहिँ
पछि आएर 43-44 सालको चुनावमा मालेले पनि भाग लियो, अरूहरूले पनि बिस्तारै भाग लिन थाले। पहिले हाम्रो एकैजना मात्रै माननीय हुनुहुन्थ्यो, त्यसपछि अर्को पनि जित्यो।
हजुर
भक्तपुर भनिसकेपछि नेमकिपाको एउटा राम्रो पकड भएको जिल्लाको रूपमा हेरिन्थ्यो।
हजुर
त्यस बेला भक्तपुर एउटै मात्र निर्वाचन क्षेत्र थियो पुरै जिल्लाको, तैपनि नेमकिपा जित्यो। जिल्ला पञ्चायतमा पनि त्यही स्थिति थियो।
हजुर
भक्तपुर नगर पञ्चायतमा त त्यस बेलाको हिसाबले हेर्ने हो भने पुरै बहुदलवादीहरूकै कब्जामा थियो।
हजुर
एक दुईजना नेपाली काङ्ग्रेसका साथीहरू जित्नुभयो, अरू सबै नेपाल मजदुर किसान सङ्गठनका जितेका थियौँ। त्यसैले त्यो घटनालाई लिएर अब यिनीहरूलाई जसरी पनि सिक ल्याउनुपर्छ भनेर 2045 सालमा 39 सालमा निर्वाचित भएका कर्णप्रसाद हियोजू 38 सालको निर्वाचनमा संसदीय पञ्चायतको निर्वाचनमा राष्ट्रिय पञ्चायतमा जितेको। अब 45 सालको भूकम्प गइसकेपछि राहत वितरण गर्न लगायो। वास्तवमा त्यो बेला राहत वितरणको कार्यविधिमा तत्काल बहाल रहेका जनप्रतिनिधिहरूलाई मात्रै वितरण गराउने भन्ने नै उल्लेख थियो, तर पूर्व भइसकेको मान्छेलाई वितरण गर्न लगाइयो।
हजुर
पञ्चायतले त त्यही हिसाबले गर्न लगाएको हुनुपर्छ। अब मान्छे धेरैको घर भत्किएको हुँदा त्यो त लाम कसेर त्यो राहत लिन जानु त स्वाभाविक थियो। अनि उसले के गर्यो भने आफ्नो ठाउँ आफ्नो मात्रै मान्छेहरूको नाम लिस्ट हेर्दै हेर्दै दिन थालेको रहेछ।
हजुर
अरू पीडितहरू त निश्चय पनि आक्रोशित हुने भयो।
हजुर
अनि तिनीहरूले समातेछ, घुमाएछन्। अब त्यो कुरो ठ्याक्कै भन्छ नि, के खोज्नु आएको के के भन्ने जस्तै ठ्याक्कै त्यो होला। उनीहरूलाई त मौका भयो ल भने त्यो मान्छे हिँडेरै गएको मान्छे, हामीले सुने अनुसार कुटपिट भयो होला, अनेक भयो होला, तर त्यहाँबाट जहाँसम्म घुमायो त्यहाँबाट उसलाई खुर्क लगेर गाडीमा राखेर पठाएको रहेछ, प्रहरीहरूकै भ्यानमा राखेर। अचानक त्यो राति मर्यो भन्ने घोषणा गरिदियो। अब उसलाई त के, उसको त के जानु छ र पञ्चायतको त मान्छे मरे पनि आफ्नो मान्छे होइन त्यो। अनि त्यही केसलाई लिएर हाम्रो पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे, त्यस बेला राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो गोविन्द दुवाल, प्रधान पञ्च हुनुहुन्थ्यो हासाकाजी बासुकला, र हामी भनौँ न सबै वडाध्यक्षहरू, त्यसमध्ये पनि त्यही दिन म समेतका साथीहरू पक्राउमा पऱ्यौँ। हामीलाई त थाहा पनि थिएन घटनाको विषयमा, घुमाउनु ल्यायो भन्ने सामान्य जानकारी त नहुने कुरै भएन। अनि हामीले त्यही अनुसार सोच्यौँ अब सामान्य त होला नि भन्यौँ, भोलिपल्ट त मान्छे मर्यो भन्ने कुरो भयो। अब हामी त कानुनको विद्यार्थी भएको हुँदा षड्यन्त्र पुरै तिनीहरूको तयारी नै थियो।
यो एउटा षड्यन्त्र नै भनौँ।
पछि थाहा भयो त्यही हो, राज्य संयन्त्र भनेको त्यो रहेछ, षड्यन्त्र भनेको।
हजुर
राज्यले एकजना मान्छे मरेको बापत 67 जनालाई ज्यानमुढा चलाइदियो, 16 जनालाई सर्वस्वसहित जन्मकैद वा मृत्युदण्ड भनेछ।
हजुर
त्यसमा हाम्रो अध्यक्षज्यूदेखि लिएर म समेत 16 जना त मृत्युदण्ड वा सर्वस्वसहित जन्मकैद भन्ने थियो।
हजुर
त्यो सर्वस्वसहित जन्मकैद अहिलेको जस्तो 20 वर्ष होइन, 33 वर्ष थियो त्यो बेला।
हजुर
अहिले यो बोर्डर आइसकेपछि घटाएको 20 वर्ष गरे हो। अब पञ्चायतको सबैतिर अब त्यो बेला गीतै थियो नि, सबै जनता पञ्च सबै पञ्च नेपाली भन्ने खालको, सबै नेपाली पञ्च सबै पञ्च नेपाली भन्ने खालको। त्यस्तो टाइममा अब सर्वसहित जन्मकैद भनिसकेपछि अब बहुदल नआएसम्म छुट्ने त सम्भावनै थिएन।
हजुर
हामी जेलमा बस्यौँ, आफ्नो आफ्नो गतिविधिहरू गऱ्यौँ। पछि 47 सालमा जब बहुदलले घोषणा भयो, बहुदल घोषणा भयो नि 46 साल चैत 26 गते, अनि त्यस बेला हाम्रो वाम मोर्चामा नेपाल मजदुर किसान सङ्गठन पनि थियो, नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त आन्दोलनले त्यो सफलता भइसकेपछि हामी 2047 साल वैशाख 5 गते अनि त्यसै बेलाका पञ्चहरूले यो पञ्चायतले लगाएको आरोप यो झुठा हो, यो गलत हो, यिनीहरू राजनीतिक व्यक्तित्वहरूलाई यसरी फसाइएको हो भनेर मुद्दा फिर्ता लियो, हामी जेलबाट छुट्यौँ।
तब मात्रै छुट्नु भयो। हजुर हजुर
यसरी पञ्चायतकालमा काम गर्दाखेरि अत्यन्तै जोखिम मोलेर काम गर्नु पर्थ्यो। तर राजनीतिक कार्यकर्ता भनेको जस्तोसुकै सङ्कटको बेला जस्तोसुकै जोखिम मोल्न पनि तयार हुनुपर्छ। त्यस बेला त्यो बेलाको जुझारु कार्यकर्ताहरूमा अलिकति पनि त्यो निराशा त्यस्तो भन्ने थिएन, त्यो देशको निम्ति हामी यसरी जाने भन्ने कुरा।
देशको लागि देशभक्ति।
अब अहिलेसम्म हेर्दाखेरि हामी राजनीति भनेको के हो भने जुन खालको हामीले प्रशिक्षण लिएर आयौँ, राजनीति भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। हामीले राजनीतिबाट नै देशमा आमूल परिवर्तन गर्ने हो भनेर सोचेर आयौँ।
हजुर।
अहिले विभिन्न राजनैतिक हजुर राजनीति गर्ने मान्छेहरू, राजनीति आफैमा नराम्रो होइन, राजनीति गर्ने मान्छेहरू नराम्रो, राजनीतिमा गलत मान्छेहरूको प्रवेशले राजनीतिलाई नराम्रो जस्तो देखाइदिएको मात्रै हो।
तर जति पनि बिग्रिरहेछ राजनीतिको कारणै बिग्रिरहेछ भनिन्छ नि। हजुर।
गुन्डाहरू पनि राजनीतिमा जाने, तस्करहरू पनि राजनीतिमा जाने, ठेकेदारहरू राजनीतिमा जाने, जसको विरुद्ध कम्युनिस्टहरू लड्नु पर्थ्यो ती नै मान्छेहरू कम्युनिस्ट पार्टीका नेता भएर आइसकेपछिको परिणाम त आज हामीले देखिरहेका छौँ नि।
हजुर। हजुर। हजुर, पक्कै।
त्यसकारण राजनीतिको अर्थ अहिले व्यापारमा रूपान्तरण गरिराखेको देखिराखेका छौँ। एकचोटि निर्वाचनमा करोडौँ खर्च गर्ने, लाखको कुरै भएन अब त।
हजुर। हजुर।
संसद निर्वाचनमा अहिले संसदीय निर्वाचन अहिले त्यसैले त अहिले गन्जागोल भइराखेको छ नि। एउटा सांसद जित्नको निम्ति करोडभन्दा कम खर्च गरेको भने कसैले भन्दै भन्दैन, हामीलाई त आश्चर्य लाग्छ त्यो कुराहरू, विडम्बनाको कुरा हो।
यो त विडम्बनाको। हजुर, फेरि हामी नगरपालिकातिर आउँछौँ। भक्तपुर जिल्लामा अहिले 4वटा नगरपालिका रहेको छ, तर भक्तपुर जिल्लाकै जेठो अग्रणी नगरपालिका भनेर भक्तपुर नगरपालिकाले हामीलाई चिन्दछौँ। र यो नगरपालिकामा मात्रै सुरुवातदेखि अहिलेसम्म नेमकिपाकै वर्चस्व रहेको छ र जित्दै आएका छन् जनप्रतिनिधिहरूले। यसको कारण के होला र अन्य नगरपालिकामा चाहिँ नेमकिपाको पहुँच किन नपुगेको होला, त्यो एकचोटि बताइदिनुहोस् न।
यो भक्तपुर नगर पञ्चायतमा पञ्चायतकालदेखि नै अहिलेसम्म यो पुरानो नगर पञ्चायतमा नेपाल मजदुर किसान पार्टीकै साथीहरू जित्नु भएको छ। अहिलेसम्म निरन्तर, कहिले अत्यधिक बहुमत कहिले पूर्ण। अहिलेको पिरियडमा भने यो अवधिमा हामी 100% नेपाल मजदुर किसान पार्टीका छौँ।
हजुर।
त्यसभन्दा अगाडि दुईवटा जिल्लाहरू, दुईवटा वडाहरूमा अरू जित्ने गर्थ्यो। त्यही हिसाबले हामी अगाडि बढिराखेका छौँ। र अरू नगर पञ्चायत त्यस बेला गाउँपालिकाहरू थिए, 16वटा गाउँ पञ्चायतहरू थिए। त्यो गाउँ पञ्चायतहरूमध्ये हाम्रो ताथली गाउँ पञ्चायतमा नेपाल मजदुर किसान सङ्गठनको तर्फबाट जयराम बासुकलाजी जित्नु भएको थियो।
हजुर।
त्यस्तै गरिकन बोडेमा रमेश थापाजी जित्नु भएको थियो। अब त्यो सबै नगरपालिका भइसकेको छ। त्यही अनुसार हाम्रो सङ्गठनात्मक संरचनाहरू पनि छन्। चुनावमा जित्नु हार्नु भनेको मान्छेले मत हाल्ने सवाल मात्रै होइन कि यसमा पैसा खर्च गर्ने त्यो त्यस्ता विभिन्न खालका गतिविधिहरूले पनि काम गर्दो रहेछ।
हजुर।
चुनावको बेलामा धाँधली गर्ने खालका कुराहरू अब सबैतिर जसरी भएको हो, यहीँ पनि विभिन्न पार्टीका मान्छेहरूले पैसा खोला बगाउँथ्यो, तर हामी इमान्दारीपूर्वक जनताको सेवाको निम्ति आग्रह गर्थ्यौँ। अब भक्तपुर पहिले दुईवटा निर्वाचन क्षेत्रहरू थियो। दुईवटा निर्वाचन क्षेत्रहरूमा एक नम्बरमा त हाम्रो अध्यक्षज्यू निरन्तर जित्नु भएको छ, अहिलेसम्म पनि भनौँ हाम्रो पार्टीका सचिवज्यू पनि जित्नु भएको छ।
हजुर।
अनि अर्को निर्वाचन क्षेत्रमा काङ्ग्रेसले पनि जित्यो, नेमकिपाले पनि पटक पटक जितेको छ। पहिले काङ्ग्रेस जित्यो 48 सालमा, त्यसपछि आशाकाजी बासुकोलाजी जित्नुभयो 51 सालमा, त्यस पछाडि फेरि काङ्ग्रेसको 56 सालमा, अनि 64 सालमा हामी जित्यौँ, 70 सालमा अर्कै पार्टीले जित्यो।
हजुर। हजुर।
यसरी 2 नम्बर क्षेत्रमा त्यो भनेको जित्नु यसरी पहुँच पुगेन भन्न मिल्दैन। मैले यति मात्रै प्रश्न पार्नु भएको हो। हामी आफ्नो हिसाबले सङ्गठन गरिरहेका छौँ। चुनावमा थोरै थोरै मतले हार जित भइरहेको छ।
हजुर।
त्यसकारण यो पुरै जिल्लाभरि नेपाल मजदुर किसान पार्टीको सङ्गठन राम्रो छ।
हजुर। तर स्थानीय तहबाट चाहिँ जनताहरूले सेवा सुविधा पाउने भएको कारणले कार्यरत अब सङ्गठनहरू जिल्लाभरि नै रहे पनि अब जनप्रतिनिधिहरू को छ, कुन पार्टीको छ भनेर त्यो हेर्ने भएको कारणले यदि अरू सङ्गठनको जनप्रतिनिधि हुँदा र नेमकिपाको जनप्रतिनिधि हुँदाखेरि जुन सेवा सुविधा पाउँछन् त्यसबाट पनि जनताहरूले थाहा पाउँछन् नि त। त्यो कारणले चाहिँ अन्य स्थानीय तहमा किन भएन र यहाँ मात्रै किन भयो?
अब त्यो त अब जनता पनि यसमा जिम्मेवार छन् कति कुराहरूमा, पार्टीको मात्रै होइन, कति पार्टीको पनि कमी कमजोरी होलान्, जनतालाई राम्रोसँग बुझाउन सकेनौँ, त्यहाँ घर घरमा पुग्न सकेनौँ, आफ्नो ठाउँमा होला।
हजुर हजुर
तर जनता कुन अर्थमा जिम्मेवार छ भने चुनावमा सानो स्वार्थको निम्ति आफ्नो मत चाहिँ बेच्नु हुँदैन थियो।
हजुर
सबैलाई थाहा छ नि, नेपाल मजदुर किसान पार्टी राम्रो छ भन्छन्, नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू इमान्दार छन् र नेपाल मजदुर किसान पार्टीले जनताको सेवा गर्छ, त्यो सबै कुरा थाहा छ। हुँदाहुँदै पनि यो दलीय व्यवस्थामा मान्छेहरू विभिन्न विचारमा आफ्नो आफ्नो दलगत हिसाबले अगाडि बढिरहेकै हुन्छ। तर मान्छेहरूले के सोच्नुपर्छ भने यदि राम्रो छ भने त्यो राम्रोलाई लिन खोज्नुपर्छ। आज मत दियो, भोलिदेखि त्यही पार्टीको विरोध गरिरहन्छ अधिकांशको। अहिले पनि हेर्दै जानुहोस्, अहिले जसले विरोध गरिरहेका छन् तिनै मान्छे त्यही पार्टीलाई भोट दिन्छन्। किनभने मेरो छोरालाई मास्टर बनाइदिने भनेको छ, मेरो छोरालाई छोरीलाई जागिर लगाइदिने भनेको छ, नर्स बनाइदिने भनेको छ, त्यसैलाई दिने, एउटा आश्वासनको भरमा भोट दिने। त्यसपछि चुनावकै बेलामा ठाउँ ठाउँ भोज खुवाइराखेको हुन्छ, अनि भोज खायो, भोट हाल्यो, निस्क्यो, मैले त ठोकेर आएँ भन्ने छ।
हजुर
हेर्नुहोस्, एकचोटि नेपाली काङ्ग्रेसका नेताजी हुनुहुन्छ, उहाँले हामीसँग कुराकानीमा हामीले भन्यौँ क्या हो भने काङ्ग्रेसको नेता हुनुहुन्छ अहिले पनि, हामी आन्दोलनको बेलामा त सँगसँगै हिँडेको, क्या हो सधैँ तपाईँहरू मात्रै जित्नुहुन्छ भनेपछि ए सुनिलजी, तपाईँहरूले जतिसुकै प्रचार गर्नुहोस्, आखिर भोट त हामीलाई नै दिन्छ, हामीले भोट माग्नु पर्ने दिन्छ, किनभने तपाईँहरूले विकल्पै दिन सक्नुहुन्न, देशभरि तपाईँको सङ्गठनै छैन, कि त काङ्ग्रेसलाई भोट दिन्छ कि त एमालेलाई भोट दिन्छ, दुई मध्ये एक। एमा कि बाजन मर्चा हेर एक काठको कुरा हो, जनताले त त्यो मतलबै गर्ने, सरकारमा जो को जान्छ उसैलाई भोट दिन्छ, हामीले यसरी जित्छौँ। भोट खसाल्नुभन्दा अगाडिसम्म फलाना फलाना आमा चखरै गाली गर्छन्, आखिर भोट हामीलाई नै हाल्छ, भोट हालिसकेपछि पनि गाली गर्छन्, गाली गरी गरिकन भोट जित्ने हामी भनेर यस्तै ठट्टामा भन्नु यथार्थ कुरा त्यही हो मान्छेहरू।
हजुर
त्यसैले राजनीतिक सचेतता मुख्य कुरा राजनीतिक सचेतता हो। जुन बेलासम्म राजनीतिक रूपले मान्छेहरू सचेत हुँदैन, एउटै विचारधारामा सङ्गठित हुँदैन, त्यो बेलासम्म यस्ता कुराहरू भइरहन्छ।
हजुर
उदाहरणको निम्ति सचेतता भनेको के हो भन्दा सचेत मान्छे डर धम्कीको अगाडि झुक्दैन। सचेत मान्छेहरू भोज पतेर पैसाको लोभमा छोराछोरीलाई जागिर खुवाउने प्रलोभनमा फस्दैनन्।
हजुर
तर मान्छेहरू सचेत छैन यो अर्थमा हो कि पढेर मात्रै सचेत हुन्छ भन्ने कुरा होइन। पढेका झन् विद्वान मान्छेहरूले त देश बिगार्छ नि, धेरै विद्वान हुँदैमा राम्रो हुन्छ कुरा होइन।
हजुर
विद्वानहरू के सोच्छन् भने म राजदूत बन्न पाउने हो कि फलाना सरकार आयो भने राजदूत बन्न पाउँछु होला, उसले दिन्छ।
हजुर
प्रोफेसरहरू कोही मान्छेहरू सोच्छ यसो हेर्छन् म प्रमोसन पाउँछु होला, म डिन अनि रेक्टर, हेर्नुहोस् है ठुलो मान्छेको ठुलै हुन्छ नि इच्छा पनि, सामान्य मान्छेले चाहिँ एक छाक भोज खाएर दिन्छ, 2-4 किलो मासुमा बिक्छन् कोही मान्छेहरू।
हजुर पक्कै पनि।
अनि ठुल्ठुला मान्छेहरू चाहिँ त्यस्ता ठुल्ठुला राजदूत हुने, भिसी हुने, रेक्टर हुने, अनि त्यस्तो त्यस्तोहरूमा ठुल्ठुला हाकिमहरू पुलोहरूमा हो फरक।
हजुर प्रलोभनको कारणले फेरि आफ्नो भोट।
त्यसकारण मान्छेले कति पढ्यो मुख्य कुरा होइन, राजनीतिक रूपले सचेत छ छैन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी चुनावमा हेर्छौँ नि कति मान्छेहरू फलाना यो पार्टीमा गयो, फलाना यो पार्टी। अझ कम्युनिस्ट पार्टीमा त सिद्धान्तले एकदम लेस भएका मान्छेहरू, सिद्धान्तबाट प्रेरित भएका मान्छेहरूलाई दिने हो नि त्यो सदस्यता। टिको लगाएर अहिलेका हेर्नु न ठुल्ठुला पार्टीका नेताहरू यहाँसम्म माला लगाउने, त्यसपछि टिको लगाएर ल्याएर 200 जना प्रवेश, 500 जना प्रवेश, त्यस्तो कम्युनिस्ट पार्टीको गति त हेरिहाल्यो नि।
हजुर
त्यसैले त्यो पार्टी होइन, त्यो भिड हो। त्यो भिडको अर्थ केही ठोस निष्कर्ष निकाल्न सक्दैन।
हजुर
बिस्केट जात्रामा हजारौँ मान्छेहरू निस्कन्छ नि यहाँ, लिङ्ग उभ्याउने दिन हेर्ने भने 20,000 मान्छेभन्दा बढी होला नि त्यहाँ। त्यो छुट्टै पार्टी त होइन। एकजना त्यहाँ राँगो दौड्यो भने, साँडे दौड्यो भने सब भागाभाग हुन्छन् भने जस्तै त्यस्ता भिड मान्छेहरू सङ्कट आयो भने सब भागाभाग हुन्छ। यही हो। त्यसमा राजनीतिक सचेत भएको मान्छे भनेको के हो, म एक्लै भए पनि मेरो झन्डा झुक्न दिने छैन, म साहसका साथ बलिदान गर्छु भनेर जान्छ, अगाडि बढ्छ।
गोलीकै अगाडि जान्छ ऊ, देश र जनताको निम्ति म गोली खान्छु भन्छ। गङ्गालालहरूले त्यही भने होइन र, दशरथ चन्द्रले त्यही भने होइन।
हजुर
परिवार त उहाँहरूको पनि त होला नि, परिवार होला, पर्याय होला, सम्पत्ति होला, त्यो हो भने जस्तै राजनीतिक रूपले सचेत नभइसकेको परिणाम हामीले त्यो देखिरहेका छौँ।
हजुर
त्यसकारण नेपाल मजदुर किसान पार्टी जति पनि अहिले मत लिएको छ, हामी त भन्छौँ इमान्दारीपूर्वक पैसा खर्च नगर न, त्यस बेला नियम किपा के हो भन्ने कुरा थाहा हुन्छ। अब पैसा खर्च गर्यो भने जसले बढी पैसा खर्च गर्छ भनेपछि यो विचारको लडाइँ भएन कि पैसाको लडाइँ भएछ। जोसँग बढी पैसा छ त्यही मान्छे जित्ने हो।
हजुर।
अब ठेकेदारहरू भएको पार्टीहरू जित्छन्, हामी त्यही भन्छौँ।
अब फेरि पनि निर्वाचनको वातावरण सिर्जना भइरहेको छ। आशा गरौँ जनताले राजनीतिक ज्ञान हासिल गरेर चाहिँ विचार पुर्याएर चाहिँ आफ्नो भोट दिनुहुनेछ। र केही समय अगाडिको समयमा भक्तपुर नगरलाई चाहिँ खुला शौचालय भनिन्थ्यो, त्यस्तो विधि फोहोर थियो। तर अहिले आएर सरसफाइमा अग्रणी र उत्कृष्ट नगरको परिचय बनाएको छ। यो कसरी सम्भव भयो, एकचोटि बताइदिनुहोस् न।
अब त्यस बेला नेपाल मजदुर किसान पार्टीका अग्रज साथीहरूले आफै अगाडि बढेर जननिर्वाचितहरू, विशेष गरिकन 39 सालमा हाम्रै पार्टीका प्रधान पञ्च ज्ञानबहादुर न्याङ्चे हुनुहुन्थ्यो, उहाँहरू आफैले सफाई अभियान सञ्चालन गर्ने अगाडि बढ्नुभयो। त्यो नेपाल मजदुर किसान पार्टीको निर्देशनमा भएको थियो। त्यसपछि जनतामा चेतना जगाउनु पर्यो, जगाउनुको निम्ति टोल टोलमा मिटिङ राख्नु पर्यो, छलफल चलाउनु पर्यो। चोक चोकमा सबैतिर सागालै सागाल थियो। अब किसानहरूको निम्ति त मल त चाहिन्छ, त्यति फोहोर अब सबैतिर नै।
हजुर, पक्कै पनि।
त्यस बेला हामी पछाडि पछाडि जान्थ्यौँ, हाम्रा अग्रज साथीहरूको पछि पछि लाग्यौँ। धेरै ठाउँमा त्यो सागालहरू फोर्ने काम भयो, त्यहाँ इँटाहरू छाप्ने काम भयो।
हजुर
फोहोर कति फोहोरको त कुरै गरी साध्य थिएन, र बिस्तारै बिस्तारै त्यो परिवर्तन हुँदै आयो।
हजुर
र त्यो बेला झारापान्त हुन्थ्यो, छ्यारबती आयो भन्छ, धेरै मान्छे बच्चाहरू मर्थे, धेरै रोगीहरू हुन्थे।
हजुर
अनि बिस्तारै त्यो क्रम चाहिँ घट्दै गयो। सफाइ भइसकेपछि त मान्छे त स्वस्थ हुने भए।
हजुर
अनि मान्छेहरू स्वस्थ भइसकेपछि औषधिमा कम खर्च भयो, कम खर्च भयो, त्यो लगानी कहाँ गयो? अब दुधमा खर्च गरे पनि भयो, शिक्षामा खर्च भए पनि भयो।
हजुर
यसरी बिस्तारै बिस्तारै सुधार आयो र मान्छेमा चेतना पनि जागेर आयो। मान्छेले अब सफाइ गर्नुपर्छ भन्दै आफ्नो क्षेत्र सफा गर्न थाल्यो र अहिलेसम्म पनि निरन्तर त्यो सफाइ क्रमलाई हामीले जोड दिइरहेका छौँ।
हजुर
त्यस बेलादेखि अहिलेसम्मको लामो यो अवधिमा धेरैले धेरै दुःख पनि पाए। कतिले त्यो फोहोरको अब विरोध गरेर त्यहाँ बजारमा हामीले गरेको सफाइ, हामी त राति राति पनि घुम्थ्यौँ, सबै त्यो फालिदिन्थ्यो।
हजुर
अहिले पनि तपाईँले याद गर्नुभयो भने 9 बजेपछि कहीँ कहीँ हामीले अहिले पनि त्यो देखिरहेका छौँ, स्वाट्टै बाहिरबाट पछाडिबाट फाल्ने, अनि कोही कोही चाहिँ यसरी त्यो फोहोरै छर्ने खालका कुराहरू हामी देख्छौँ।
हजुर छर्ने। हजुर
तर एकाध भएकोले अब त्यो बिस्तारै त्यो नियन्त्रणमा आइसकेको पनि छ। त्यसैले मान्छेको भावना पहिले सफा हुनु पर्यो।
हजुर।
मान्छेको चेतना सफा भएपछि ठाउँ सफा गर्न त गाह्रो नहुने रहेछ, चेतना मुख्य रहेछ, सोच।
नगर त सफा भयो, तर नगरको त्यो ढल निष्कासन खोलामा मिसाएर खोलाहरू प्रदूषित भएको पाइन्छ, के छ?
यो केही वर्षसम्म फेरि हुने सम्भावना छ। पहिले जर्मन प्रोजेक्टले यो इँटा छपाई ढल निकास राख्दाखेरि जुन उपचार पोखरीहरू बनाइदिए त्यो सफल भएन। यदि त्यहाँ राम्रोसँग गएको भए हामीसँग दुईवटा थियो, अहिले पनि छन्, एउटा हनुमानघाटमा, दोस्रो सल्लाहघारीमा। सल्लाहघारीको पनि पूर्ण रूपमा असफल भयो, अनि हनुमानघाटको पनि पूर्ण रूपमा असफल भयो।
हजुर
त्यो सबै ढल कहाँ गयो भन्दा खोलामा गयो।
हजुर
त्यसैले चाहे जुनसुकै खोला भए पनि हामीसँग दुईवटा खोला, खासाङखुसुङ र हनुमानघाट खोला, दुवै खोलामा त्यस्तो भएको छ। अझ खासाङखुसुङमा थोरै मात्रै छ, अहिले थोरै थोरै भएको छ। हनुमानघाट हनुमानते नदी त पुरै त्यो फोहोर बगेको भयो। अब हामी आइसकेपछि हामीले निरन्तर प्रयास गऱ्यौँ। अहिले हनुमानघाटको त्यो उपचार पोखरीलाई पुनर्जीवन दिने हामीले कोसिस गरिरहेका छौँ। सल्लाहकारीको त बनिरहेकै छ। अब पिआइडीसँग समन्वय गरेर अहिले पुरै त्यो खोलाको दुवैतिर ठुल्ठुला ढलहरू हामीले राखिसकेका छौँ। अनि त्यो ढलबाट त्यहाँ ट्रिट भइसकेपछि या पानी उपचार भइसकेपछि सफा पानी मात्रै जान्छ। त्यसैले त्यो खोलालाई जीवित कसरी बनाउने, निरन्तर रूपमा पानी बगाइराख्ने, पानी बगेकै खोला हुन्छ त्यो, तर फोहोर हुँदैन। फोहोर चाहिँ त्यहाँबाट उपचार गरे मात्रै त्यहाँ पठाउने।
त्यो निरन्तर बगिरहेको खोला बनाउने सोचले अहिले काम भइरहेको छ। यहाँले पनि देख्नुभएको होला, अहिले सबैतिर त्यही त्यो ढल बिछाउने काम भइरहेको छ। 5 वर्षसम्म पिआइडी आफैले सञ्चालन गरेर 5 वर्षपछि भक्तपुर नगरपालिकालाई हस्तान्तरण गरिदिने भन्ने एउटा सम्झौता भइसकेको छ।
हजुर।
त्यहाँ 57 रोपनीमा अहिले निर्माण भइरहेको छ र अर्को त्यो 7-8 रोपनी जग्गामा हनुमानघाटको त्यसको विषयमा टेन्डर भएर प्रक्रिया अगाडि बढेको छ। त्यसकारण अझै केही वर्षसम्म यो दृश्य हामीले देख्नुपर्ने हुनसक्छ, जुन बेलासम्म त्यो ढलहरू र उपचार पोखरीहरू पूर्ण तयारी हुँदैन। त्यसपछि त भक्तपुर एउटा कुनै पनि हिसाबले यो फोहोर छ भन्न नमिल्ने हिसाबको एउटा स्वच्छ सुन्दर सफा नगर बनेछ, एकदम हुन्छ
नदी पनि सफा हुने भयो। हजुर। त्यो मात्रै होइन, यो फोहोरको कुरा त भइहाल्यो। त्यो बेलामा एसएलसी पास नभए भक्तपुर जानु, उता गएर चाहिँ पास भइन्छ, चिट चोर्नको सुविधा छ भन्ने कुरा पनि सुन्नमा पाइन्छ। के त्यसमा सत्यता थियो?
भन्ने चलन थियो त्यो बेला। किनभने धेरैलाई चोराएर जाँच दिलाउने त्यस्तो सिस्टम थियो। शिक्षकहरू आफै नै विद्यार्थीलाई चोर्न लगाउने, गार्ड बस्ने भनेको चोर चिट लुट्नको निम्ति होइन कि चोराउनुको निम्ति बस्ने त्यो अवधि थियो।
हजुर। हजुर।
त्यसैले विभिन्न ठाउँका मानिसहरू हजुर
कसरी परिवर्तन आयो त? कसरी परिवर्तन आयो?
त्यसरी भइरहेकोमा 2036 सालमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजोक्सेज्यू 10 वर्षको प्रवास जीवन व्यतीत गरेर यो आम माफी पाएर आउनुभयो यहाँ 36 सालमा। हामी विद्यार्थी नै थियौँ त्यो बेला। अनि उहाँले शिक्षकहरूलाई बोलाएर विद्यार्थीहरूको सङ्गठन गरेर उहाँले के भन्नुभएको थियो भने यो चोरी गरेर पास गर्यो भने विद्यार्थीहरूले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने सरह हुन्छ, एकदमै गलत काम हो भनेर हाम्रा शिक्षकहरूलाई धेरै सम्झाउनु भयो। कति शिक्षकहरू रिसाउनु पनि भएको थियो, हामीलाई थाहा छ त्यो कुराहरू। पछि बिस्तारै शिक्षकहरूमा त्यो हो त नि भन्ने हिसाबले गयो। लामो समय लाग्यो, कमसेकम 8-10 वर्ष निरन्तर त्यो अभ्यासले गर्दा आज यहाँ पढ्ने विद्यार्थीहरू, विशेष गरिकन भक्तपुर नगरमा पढ्ने विद्यार्थीहरूले चोरी गर्ने भन्ने कुरा हामीले सुन्न पनि पाएका छैनौँ। कसैले कतिलाई त चोर्ने भन्ने कुरो नै थाहा छैन।
हजुर।
आफै जानेर आफै बुझेर प्रतिस्पर्धामा उठ्नुपर्छ भन्ने त्यो मान्यता सुरु भयो।
हजुर।
त्यसैले हामीले अहिले विद्यालयहरूमा जाँदाखेरि शिक्षक साथीहरूसँग कुरा गर्दाखेरि पनि हामीले प्रतिस्पर्धा गर्ने भनेको यो भक्तपुर यो जिल्ला भन्ने हिसाबले होइन, राष्ट्रिय स्तरमा मात्रै होइन, अब अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खालका विद्यार्थीहरू हामीले तयार गर्नुपर्छ भनेर त्यसरी हामी उत्साहित गरिरहेका छौँ।
हजुर।
र त्यसकारण हाम्रा कलेजमा पढ्ने विद्यार्थीहरू कोहीभन्दा कम नहोस् हामी चाहन्छौँ र त्यो अनुसारको उत्पादन पनि भइरहेको छ।
हजुर।
धेरै साथीहरूले धेरै मेहनत गर्नुभएको छ। त्यसैले यसको अहिले जुन खालको परिवर्तन आयो त्यो शिक्षामा, त्यो भनेको नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले सुरुदेखि नै राम्रो शिक्षा पहिलो प्राथमिकतामा राख्नुपर्छ, शिक्षाले सिङ्गो समाजलाई बदल्नुपर्छ भन्ने मान्यता जुन राख्नुभयो, त्यसकारण त अहिले घर घरमा स्नातक स्नातकोत्तर गरेका मान्छेहरू अझ बिस्तारै पिएचडी अनि डाक्टर पढेका विद्यार्थीहरू हामीले भेट्न सक्यौँ।
हजुर। हजुर।
त्यो हिसाबले शिक्षामा नेतृत्वले परिवर्तन ल्यायो।
जुन यो शैक्षिक जागरण चलाउनु भएको कारणले, शैक्षिक अभियान जुन सञ्चालन गर्नुभयो त्यसकै कारणले अहिले भक्तपुर नगरलाई चाहिँ एउटा शिक्षाको नयाँ हबको रूपमा पनि हामीले चिन्दै आएका छौँ। यो नगरपालिकाकै अन्तर्गतमा रहेर खोप कलेज अनि खोप इन्जिनियरिङ कलेज लगायत 7वटा सङ्घ संस्था आबद्ध छ। त्यस लगायत हाम्रो यहाँ शिशु स्याहार केन्द्र पनि सञ्चालनमा रहेको पाइन्छ। त्यहाँ कहाँ कहाँका विद्यार्थीहरू चाहिँ पढ्न बसेका छन् र कहाँ कहाँका विद्यार्थीहरूले चाहिँ भर्ना पाएका छन्, त्यो एकचोटि बताइदिनुहोस् न।
अहिले हामीसँग 7वटा शैक्षिक संस्थाहरू छन्, 6वटा कलेजहरू, एउटा मावि छ।
हजुर।
एउटा माविमा हाम्रो करिब करिब 3000 विद्यार्थी पढ्छन्। कक्षा 11मा यो वर्ष हामीले 1700 विद्यार्थी भर्ना लिएका छौँ।
हजुर।
एउटा स्कुलमा 1700 विद्यार्थी 11 कक्षामा मात्रै भर्ना लिनु भनेको एक अर्थमा ठुलै मान्नुपर्छ। त्यसमा धेरै जिल्लाका विद्यार्थीहरू छन्। यो वर्ष कति जिल्लाको त्यो हेर्नु बाँकी छ, नत्र 45-50को। तर टोटल हाम्रो नगरपालिकाले सञ्चालन गरेका कलेजहरूमा 65 भन्दा बढी जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। मनाङदेखि बाहेकका सबै जिल्लाका विद्यार्थीले अध्ययन गरिसकेका छन्, सबै जिल्लाका। मनाङ एउटा चाहिँ भक्तपुर नगरपालिकाको द्वारा सञ्चालित कलेजहरूमा मनाङ एउटा जिल्लाको छैन हामीसँग, सायद यो वर्ष भर्ना भए मात्रै हो, नत्र मनाङको बाहेक अरू सबै जिल्लाकाले पढिसकेका छन्।
भक्तपुर नगरपालिकामा आएर कलेजहरू। हजुर। हजुर।
65 भन्दा बढीकाहरूले पढिरहेका छन्। करिब करिब 6000 विद्यार्थीहरू नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा छन्।
यहाँ इन्जिनियरिङ कलेज 2वटा भयो, त्यहाँ अहिले वर्षको 432 जना र त्योभन्दा पनि बढी इन्जिनियरहरू उत्पादन हुन्छ। अब ओभरसिज पढ्नु पर्यो, नर्स पढ्नु पर्यो भने हाम्रै कलेजहरूमा एमए, एमएससी र एमएडसम्म पनि हाम्रै कलेजमा पढ्न पाउँछन् विद्यार्थीहरूले।
हजुर।
यो मान्यतामा शैक्षिक क्षेत्रमा एउटा नगरपालिकाले महत्त्वपूर्ण काम गरिरहेको छ, देशको सेवा गरिरहेको छ।
हजुर।
जहाँसम्म शिशु स्याहारको प्रश्न छ, अहिले हामीसँग 6वटा शिशु स्याहार केन्द्रहरू छन्।
हजुर।
हामीले निर्वाचित भएर आइसकेपछि थप शिशु स्याहार केन्द्रहरू स्थापना गर्नुभन्दा त्यसको स्तर उन्नति गर्ने भनेर हामी लाग्यौँ र निरन्तर त्यो स्तर उन्नति गरिरहेका छौँ।
हजुर।
र थोरै पैसा लिएर अब काममा जान्नुपर्ने आफ्ना अभिभावकहरूले सहज होस् भनेर राम्रो व्यवस्थापन गर्ने भनेर अहिले ठिक व्यवस्थापन भइरहेको छ।
हजुर।
अझ त्यसको स्तरोन्नति अझ बढी कसरी गर्ने भनेर हाम्रा शिक्षिकाहरूलाई तालिम पनि सुरु गरेका छौँ र कहिले मन्टेसरी तालिम, कहिले के तालिम दिँदै हामी आफ्नो तरिकाबाट अगाडि बढिरहेका छौँ।
हजुर।
त्यसकारण अब नयाँ बनाउनुभन्दा पनि कतिले के भनेका छन् भने होइन, अब एउटा मोडलको रूपमा अलिकति ठुलो व्यवस्थित एउटा सञ्चालन गरिदिए हुन्छ। वडा वडामा सञ्चालन गर्नुभन्दा पनि अरू ठाउँमा त्यसरी भन्दा केन्द्रीकृत रूपमा एउटा शिशुशाला एकदमै चिटिक्क परेको बनाइदिँदा हुन्छ भन्ने सुझाव पनि आएको छ। हामीले ठाउँहरू खोजिरहेका छौँ। यदि त्यस्तो ठाउँ उपलब्ध भयो भने हामी त्यतातर्फ पनि हामी ध्यान दिनेछौँ। यसरी भक्तपुर नगरपालिका बाहिरका छन्।
नगरका मात्रै छन् कि नगर बाहिरका पनि छन् शिशु स्याहारमा?
अहिले यो 15-16 गतेबाट पुसको सञ्चालन गर्नको निम्ति बिस्तारै अब घर दैलो गरिरहेका छन् साथीहरूले, त्यहाँका मिसहरू दिदीहरूले।
हजुर।
अहिले पनि कहीँ 21 जना पुगेको, कहीँ 12 जना, कहीँ 15 जना पुगेको खबर आएको छ।
हजुर।
तर हतार हामी मान्दैनौँ, बिस्तारै त्यो सञ्चालनतिर सोचिरहेका छौँ। अहिले भर्ना लिने र उपयुक्त समयमा त्यसलाई खोल्ने भनेर सोचिरहेका छौँ। यसरी भक्तपुर नगरपालिकाले शिशु स्याहारदेखि केन्द्र भनौँ न कलेजसम्मको निम्ति अहिले कुनै आपत्ति छैन।
हजुर।
तर विश्वविद्यालय सञ्चालन गर्ने भन्ने सोच चाहिँ नगरपालिकाले राखेको छ।
तर स्थापना नहुनुमा चाहिँ तपाईँले कसलाई दोष दिनुहुन्छ?
अब नेपाल
यो विश्वविद्यालय हाम्रो स्थापना हुन सकेको छैन।
होइन, त्यसमा सरकारलाई नै दिन्छौँ, किनभने नेपाल मजदुर किसान पार्टीका साथीहरू यहाँ जितेर नेपाल मजदुर किसान पार्टीका विद्यार्थीहरू पढ्ने होइन नि, देशभरिकै विद्यार्थीहरू पढ्ने हो। युनिभर्सिटी बन्यो भने त विदेशीहरू पनि पढ्न आउँछन्। त्यसकारण भक्तपुर नगरपालिकाले एक दशकभन्दा लामो समयदेखि नै खोपो विश्वविद्यालय स्थापना गर्ने भने सबै खालका अन्तर्क्रिया, गतिविधि, रिपोर्टहरू सबै दिइसकेको अवस्था छ र संसदीय टोली आएर पनि दुई दुई पटकसम्म रिपोर्ट दिइसकेको छ। अस्ति एकजना सांसदज्यूसँग, अहिले त विघटन भयो, सांसदज्यूसँग भेट भयो, के छ खोपो विश्वविद्यालयको भनेर भन्नुभयो।
हजुर।
अनि हो खै अहिलेसम्म भएको छैन, खै अब सरकारले यस्तो भनेपछि ल हामी आफै आएर सही गरेर आएको रिपोर्ट हामीले नै दिएको भनेर भन्नुभयो। सचिवज्यू आएको कति दिन भयो, हामीसँग केही दिन मात्रै भयो। सचिवज्यू अहिले सचिवमा हुनुहुन्छ उहाँले पनि भन्नुभयो एकदम हामीले राम्रो रिपोर्ट दिएको, किन हो है भनेर भन्नुहुन्छ। अब खोइ हाम्रोभन्दा पछाडि आएका यतिवटा विश्वविद्यालय सम्बन्धन पाइसकेका छन्, तर हामीले पाएका छैनौँ। अब सरकारको यसलाई पक्षपातपूर्ण व्यवहारै भनौँ, अरू के भनौँ, पूर्वाग्रही भनेको यही हो वास्तवमा।
हजुर।
जुनसुकै पनि यस्तो शैक्षिक संस्थाहरू जो खोले पनि, जसले खोले पनि केही छैन, नेपाली काङ्ग्रेस हो, एमाले होस्, त्यो देशको संस्था हो नि, त्यसरी सोच्नुपर्ने। अब सरकारमा जानेहरूले त्यो कुरा सोचिदिएन र खोपो विश्वविद्यालयको सम्बन्धन हामीले पाइरहेका छैनौँ। बरु सासाना पसलहरू खोल्न चाहिँ खुरुखुरु सिफारिस दिन्छ, भनौँ न, रक्सी बेच्ने पसलहरू फटाफटसँग सिफारिस दिन्छ।
दुःखको कुरा भयो हाम्रो यो शिक्षामा राजनीति।
अनि शिक्षामा विश्वविद्यालय खोल्ने भने त्यत्रो लाग्दा पनि यहाँका बुद्धिजीवीहरू, यहाँका जनता, यहाँका जनप्रतिनिधिहरू त्यत्रो लाग्दा पनि हामीले नपाउनु भने त दुःखकै कुरा हो।
हजुर। यो शिक्षाको कुरा भइहाल्यो। लगायत स्वास्थ्यमा पनि अब यो कोरोना नियन्त्रणको लागि पनि धेरै महत्त्वपूर्ण कामहरू भइरहेको पाइन्छ र सुन्न पनि पाइन्छ। यो लगायत अब हाम्रो यहाँ खोप नगरपालिका, भक्तपुर नगरपालिकाका अन्तर्गतमा खोप अस्पताल स्थापनाको कुरा पनि सुनिँदै आएको छ। काम के कति अघि बढेको छ र के कति पूर्णता पाइसकेको छ?
अहिले 25 बेडको हामीले स्वीकृति नै पाएका छौँ।
हजुर।
त्यही अनुसार इमर्जेन्सीदेखि विभिन्न सेवाहरू हामीले गरिरहेका छौँ। अहिले हामीसँग करिब 30 जना जति डाक्टरहरू हुनुहुन्छ र सँगसँगै विभिन्न घर घरमा नर्स, घरदैलो नर्सिङ कार्यक्रम पनि सञ्चालन गरिरहेको भयो।
हजुर।
अब यही क्रममा अलिकति व्यवस्थित अस्पताल सञ्चालन गरौँ भनेर 76 करोड रुपियाँको लागतमा अहिले 5 तले हस्पिटल बनाउँदैछौँ। त्यसमा कहीँबाट अहिलेसम्म हामीलाई रकम सहयोग आएको छैन नेपाल सरकार, प्रदेश सरकारबाट र नगरपालिका आफैले लगानी गर्यो।
के यो निमक किपा अन्तर्गत निर्माण हुन लागेको भनेर सहयोग नआएको हो कि किन चाहिँ त्यस्तो अपहेलना भयो?
अब त्यो कुरा उनीहरूले नै जानुन्, त्यो कुरा हामी भन्दैनौँ। तर नगरपालिकाले बनाउन लागेको ठाउँमा अलिकति मात्रै सहयोग गरिदिए पनि राम्रो हुने थियो।
हजुर।
मन्त्रीजीसँग हामीले दुई दुई पटक कुरा गऱ्यौँ, यस्तो यस्तो हामीले बनाउँदैछौँ, यहाँहरूले अलिकति सहयोग गरिदिनु भयो भने हामी चाँडै नै बनाइसक्छौँ र जनताको सेवामा हामी अगाडि बढ्छौँ भनेर भनेका छौँ। तर अस्ति 309वटा अस्पताल एकै दिन शिलान्यास भन्ने कुरा आयो, त्यो खुसीकै कुरा हो।
हजुर।
396वटा गर्ने भनेकोमा 309वटा शिलान्यास भयो भन्यो, त्यो एउटा राम्रै हो नि। त्यो जहाँ जे भए पनि जनताको सेवामा त्यहाँ डाक्टरहरू नर्सहरू पुगे राम्रो हुन्थ्यो भन्ने लागेको थियो।
हजुर।
अनि हामीले त्यस बेला पनि भन्यौँ, ठिक छ, बनिरहेकोलाई पनि केही सहयोग गरिदियो भने यहाँको एक्सरेहरू होलान्, यहाँको सिटी स्क्यानहरू होलान्, अल्ट्रासाउन्ड होला, जे जे आवश्यक छ ती कुराहरू मात्रै, उपकरणहरू मात्रै सहयोग गरिदिए पनि त राम्रो सञ्चालन हुने हो।
हजुर।
त्यसकारणले धेरैवटा भन्दा पनि राम्रो सञ्चालन गरिदिए हुन्छ भन्ने खालको अस्ति पनि हामीले कुराकानी पनि गऱ्यौँ। नत्र त के छ, अस्पताल त बनायो त्यो भूत बङ्गाला जस्तै, त्यसपछि त्यहाँको कार्यालय सहयोगले औषधि वितरण गर्नुपर्ने, डाक्टर पनि नजाने, अयबो पनि नजाने, नर्स पनि नबस्ने, त्यस्ता त थुप्रै अहिले पनि छन् नि, भएकालाई व्यवस्थित गरौँ भनेछ।
हजुर, संरचना मात्रै छ।
त्यसकारण भक्तपुर नगरपालिकाले अहिले जो जनस्वास्थ्य केन्द्रहरू एउटा प्रयोगको रूपमा पनि लामो समयदेखि त्यसलाई काम गरिरहेको छ र अस्पताल कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले अहिले प्रयोगको रूपमा काम गरिरहेका छौँ। अहिले हामीले आइसोलेसन केन्द्र भनेर स्थापना गरेकै ठाउँमा अहिले एसडियु भनेर हाई डिपेन्डेन्सी युनिट नेपाल सरकारले स्वीकृति गर्यो, त्यो 25 बेडको छ।
हजुर।
त्यसमा त्यो भनेको आइसियु भन्दा अलिक कम, तर साधारण अस्पतालको भन्दा अलि माथिल्लो स्तरकोलाई हाई डिपेन्डेन्सी युनिट भन्दो रहेछ। त्यो स्वास्थ्य भाषामा हामीलाई पनि थाहा थिएन, त्यो स्वीकृति भयो। अब त्यसको सामानहरू टेन्डर भइसकेको छ, करिब करिब 3 करोड जतिको भन्ने खालको छ। अब त्यो सामान आइसकेपछि कति हुन्छ त्यो कुरा हामीले अहिले लागू गर्दैछौँ।
हजुर।
त्यसै गरिकन अहिले बनाइरहेको हस्पिटलहरूमा अहिले 5 तलाको अहिले छानाको ढलान हुँदैछ, केही दिनमा त्यो पनि सकिन्छ। त्यहाँको विद्युतीकरणको विषयमा अनि त्यस्तै गरिकन यो खानेपानी पाइपलाइनको विषयदेखि लिएर अरू सबैको प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ र सम्भवतः हामी यो एक वर्षमा, आगामी एक वर्षभित्र त्यही भवनमा सञ्चालनमा ल्याउँछौँ। नभएसम्मको लागि हाम्रो अस्ति भर्खर आइसोलेसन वार्ड बनाएको त्यो भवनको एक तला दुई तला जहाँ सम्भव छ बिस्तारै त्यो सञ्चालनको तयारी पनि हामीले थालेका छौँ।
हजुर।
त्यसलाई हाई डिपेन्डेन्सी युनिटकै रूपमा अहिले अगाडि बढाउँछौँ। पछि यो अस्पताल तयार भइसकेपछि यता बिल्डिङमा सारेर त्यही अनुसार गर्छौँ।
आशा गरौँ अस्पतालको काम पनि चाँडै नै पुरा हुने।
एकदमै छिटो बनाउने हाम्रो सोच छ।
र अर्को एउटा कुरा छ, भक्तपुर नगर एउटा पर्यटकीय नगरको रूपमा परिचित नगर रहेको छ र यस नगरपालिकाले सर्वप्रथम पर्यटकहरूसँग शुल्क असुल गर्यो। त्यो विचार कसरी आयो र शुल्ककै आधारमा चाहिँ नगरपालिका सञ्चालन भएको भन्ने पनि सुनिन्छ। तर हाल कोरोनाको कारणले पर्यटकहरूको आवागमन ठप्प भएको अवस्थामा नगरपालिकाको अर्थतन्त्रमा चाहिँ के कतिको प्रभाव पारेको छ?
पर्यटकहरूको शुल्क भक्तपुर नगरपालिकाको आर्थिक हिसाबले एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो नहुँदैमा चल्दैन अब भन्ने कुरा होइन, असर त स्वाभाविक रूपमै पर्छ। किनभने गएको वर्षको अवधिमा हाम्रो 24 करोड 24.5 करोड जति पर्यटकहरूबाट मात्रै उठेको थियो। यो वर्ष हामीले ल त्यसो हो भने हामी यो भक्तपुर महोत्सव पनि गर्ने, अब नेपाल सरकारले यो भिजिट वर्ष भनेर पनि भनेको छ, नेपाल भ्रमण वर्ष पनि घोषणा गरेको छ, त्यसमा अलिकति बढी नै आउँछन् भन्ने हिसाबले करिब करिब पर्यटकहरूबाट 30 करोड जति आउने हामीले अपेक्षा गरेका थियौँ। अब चैतको 11 गतेबाट लकडाउन सुरु भयो, त्यो बेलासम्म त्यो आर्थिक वर्षमा हाम्रो 17.5 करोड जति पैसा उठिसकेको थियो। अब यो 4-5 महिना ठ्याक्कै ठप्पै भयो। अनि यो आर्थिक वर्षमा भने अहिलेसम्म साह्रै थोरै मात्रै एकाध मात्रै व्यक्तिहरू आइरहेका छन्। आए पनि हामी खुसी पनि त्यति छैनौँ, किनभने पूर्ण रूपमा स्वस्थ भइसकेपछि मात्रै हामीले खुला गर्न पाए हुन्छ भन्ने नै हामीलाई लाग्छ।
हजुर।
विभिन्न देशबाट कस्तो मान्छे आउँछ भन्ने त क्लियर छैन नि। त्यस कारणले त्यो हिसाबले एकातिर हामीलाई आर्थिक रूपले केही समस्या परेको छ।
तर त्यो नभइसकेपछि चल्दैन भन्ने खालको कुरा होइन, जनताको करले चल्ने हो नि नगरपालिका भने त। अहिले हामीले त्यसरी गरिराखेका छौँ। उदाहरणको निम्ति अहिले कोरोनाको निम्ति पैसा धेरै खर्च भयो नि, अनि जनताको बिचमा हामी गयौँ, तपाईँहरूकै सेवाको निम्ति हो, तपाईँहरूले सहयोग दिनुभयो भने हामी त्यही अनुसार पैसा सहयोग गर्छौँ भनेपछि 5,000 दिनेदेखि लिएर 20 लाखसम्म सहयोग गर्नेहरू पनि देखियो कोरोनाको लागि।
कोरोना,
यो आर्थिक वर्ष श्रावणदेखि अहिलेसम्मको हिसाबमा करिब करिब 40.5 लाख जति, 40,50,000 जति पैसा उठि नै सकेको छ नियन्त्रणको लागि केही सङ्घ संस्थाहरूले दिएको पैसा।
हजुर, कोरोना नियन्त्रण तथा हजुर रोकथामको लागि के के कामहरू चाहिँ गरिरहनु भएको छ?
अब यो कोरोना नियन्त्रणको गत वर्ष पनि हामीले धेरै नै काम गरेका थियौँ, गत आर्थिक वर्षमा पनि, यो वर्षमा पनि अहिले भइरहेको छ। जस्तो सुरुमै कोरोनाको कुरा आउने बित्तिकै हामीले टोल टोलमा सचेतना अभियानहरू सञ्चालन गऱ्यौँ, साबुन पानीले हात धुनुपर्छ भन्ने खालका कुराहरू ठाउँ ठाउँमा त्यही काम गऱ्यौँ। त्यसपछि राहतका कुराहरू आए, सुरुमा एक चरण मात्रै हामीले राहत दियौँ, त्यसमा त धेरै पैसा गयो, 50-51 लाख रुपियाँ त्यसैमा गयो। अनि त्यसपछि हामीले भन्यौँ यो कुरा राहत दिनु ठिक भएन, अब काम दिने भनेर 20-25 दिनको अन्तरमा तुरन्तै हामीले कामहरू विभिन्न योजनाहरू सुरु गऱ्यौँ। राहत माग्न आउनेहरूलाई तपाईँ काममा जानुहोस्, चामल 10 किलो 15 किलोको लागि होइन, तपाईँलाई बरु 800 900 1000 जति छ रेट अनुसार तपाईँ पैसा लिएर जानुहोस् भनेपछि हाम्रो काम पनि बन्यो, अनि त्यो राहत लिन मान्छेहरूले पनि रोजगारी पाए, त्यो समस्या भएन। त्यस पछाडि हामीले हरेक दिन जस्तो माइकिङहरू गराइराख्यौँ जनचेतनाकै कुरालाई लिएर। अनि हुँदा हुँदा विभिन्न ठाउँहरूमा होइन अब धेरै मान्छेहरू हुन थाल्यो। अब त यो महामारीको रूपमा विकास भयो भने त समस्यै होला भनिसकेपछि भक्तपुर नगरपालिकाले पनि छुट्टै आइसोलेसन केन्द्रको आवश्यकता महसुस गर्यो र 75 बेडको आइसोलेसन केन्द्र स्थापना गर्यो। त्यसमा मान्छेलाई अब चार छाक खुवाउनेदेखि लिएर अनि त्यहाँ पत्र पत्रिका अध्ययन, त्यसपछि हाम्रो आयुर्वेदिक औषधि, त्यसपछि हाम्रो विभिन्न व्यायामहरू सञ्चालन गर्ने, अनि विभिन्न अन्तर्क्रियाहरू अनलाइन मार्फत अन्तर्क्रियाहरू गर्नेदेखि सबै सुविधा सम्पन्न एउटा आइसोलेसन केन्द्र हामीले बनायौँ। र त्यति मात्र होइन, त्यहाँ 96 जनाले अहिले सेवा लिइसकेका छन् भने विदेशबाट आउनेहरूको कुरा उठ्यो, अब के गर्ने, हाम्रो त क्वारेन्टाइन त बनाउनु पर्यो भनेर नेपाल सरकारले के भन्यो भने उपत्यकामा होल्डिङ सेन्टर बनाउनु पर्छ भन्यो। अब भक्तपुरको राधे राधेतिर एउटा होल्डिङ सेन्टर राखिदियो, त्यहाँ हामीले 9 जना कर्मचारीलाई निरन्तर खटाउनु पर्यो। एयरपोर्टबाट त्यहाँ ल्याउँछ, त्यहाँबाट को कहाँ जाने, होटलमा जाने कि अथवा भक्तपुर नगरपालिकाले बनाएको क्वारेन्टाइनमा राख्ने कि अथवा होम आइसोलेसनमा या क्वारेन्टाइनमा राख्ने, त्यो तीनमध्ये एउटा। विदेशमै हामीले पुरै पहिले नै अनलाइन मार्फत फारम भर्न लगायौँ। म त घरमै बस्छु भनेपछि घर हेर्न जाने ठिक छ, हामीले घरमा पठाइदिने हो, ठिक छैन हाम्रो आफ्नो क्वारेन्टाइनमा पैसा छ म त होटलमा बस्थेँ भन्नेलाई 4-5 वटा होटलसँग कुरा गरिराखेका थियौँ, होटलमा व्यवस्थापन गरिदियौँ। यसरी सबै हिसाबले क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्थादेखि लिएर अहिले हाई डिपेन्डेन्सी युनिटसम्म हामी पुगेका छौँ र अहिले धेरै पैसा खर्च भइरहेको छ। जनताले पनि यो कोरोना कोषमा हामी भौतिक भए पनि सहयोग गर्छौँ भने कसैले मास्क, कसैले पिपी सहयोग, कसैले सेनिटाइजर पहिले, कसैले साबुन सहयोग, थुप्रै थुप्रै सहयोग हामीले प्राप्त भएको छ। त्यो हामीले भक्तपुर नगरपालिकामा एकद्वार प्रणाली अन्तर्गतै गरिरहेको हुँदा जति सहयोग आउँछ त्यो नगरपालिकामा आउँछ, नगरपालिकाले नै वडा वडा मार्फत त्यो वितरण गर्ने प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ। यसरी कोरोना रोकथाम र नियन्त्रणको निम्ति भक्तपुर नगरपालिकाले सकेसम्म नगरवासीहरूले अलिकति पनि अप्ठ्यारो महसुस नगर्ने गरिकन काम गरिरहेको छ। यद्यपि त्यो पर्याप्त नहोला, हामीले सक्दो गर्ने हो, त्यो काम भइरहेको छ।
2074 सालमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचन भए पश्चात अब केही समय मात्रै बाँकी छ कार्यकाल। यो तपाईँको कार्यकालको अवधिमा भक्तपुर नगरभित्रका जनताको चाहिँ के कस्ता समस्याहरू चाहिँ तपाईँले औल्याउनु भएको छ?
छन्, समस्या नभएको त अब कुनै ठाउँ हुँदैन। अब हाम्रो भक्तपुर नगरपालिकामा यहाँको जस्तो हनुमन्ते खोलाको त्यो सफाई हाम्रो चुनौती बनिरहेको छ।
हजुर।
खानेपानी हाम्रो अर्को समस्या छ। त्यसपछि अन्य विभिन्न यो पर्यटकहरू नआएको कारणले आर्थिक गतिविधि जुन हिसाबले हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। निर्माणमा जुन तीव्रता आउनुपर्ने त्यो चाहिँ रोगकै कारणले पनि हुन सकिरहेको छैन।
र त्यसदेखि बाहेकका स्वास्थ्य कुरा, शिक्षा, सम्पदा पुनर्निर्माण, सरसफाइदेखि लिएर अत्यन्त महत्त्वपूर्ण कामहरू भक्तपुर नगरपालिकाले गरिरहेको छ।
हजुर।
र आजै पनि र अहिले पनि हाम्रा साथीहरूको एउटा टिम नै विभिन्न ठाउँहरूमा हामीले अरूले कसरी फोहोरको व्यवस्थापन गरिराखेको छ, अहिलेभन्दा अझ व्यवस्थित पाइला हामीले चालौँ भनेर अध्ययनमा जानुभएको छ। त्यो सबै रिपोर्टहरू हामीले प्राप्त भइसकेपछि त्यसमा के गर्ने भन्ने हामी निष्कर्षमा पुग्छौँ।
हजुर।
यसरी भक्तपुर नगरपालिकाले आफ्नो समस्या अरूले सहयोग गरेर होइन, आफै समाधानमा जोड दिउँ भन्ने लागिरहेको छ। अरू विदेशीको सहयोग, बाहिरबाट सहयोग भनेको एउटा सहायक मात्रै हो। मुख्य कुरो भनेको आफै भित्रबाट सफा गर्ने, आफ्नै भित्रबाट राम्रो गर्ने, परिवर्तन गर्ने भन्ने भावना हुनुपर्छ। सिङ्गो भक्तपुर नगरवासीहरूलाई त्यो भावना दिलाउने काम नगरपालिकाले गरिरहेको छ।
हजुर। अब निर्वाचनको समयमा तपाईँ लगायत तपाईँको टिमले जनता समक्ष केही प्रतिबद्धताहरू गर्नुभएको थियो होला। त्यो प्रतिबद्धता अहिलेसम्म आइपुग्दाखेरि अब कार्यकाल त एक वर्ष, लगभग एक वर्ष मात्रै बाँकी रहेको छ, कतिको पुरा भएको छ? यदि छैन भने चाहिँ के के प्रतिबद्धताहरू चाहिँ बाँकी रहेका छन्?
हामीले जे जति प्रतिबद्धताहरू गऱ्यौँ अधिकांश पुरा भइसकेका छन्।
हजुर।
केही कुराहरू हाम्रो काबुभन्दा बाहिरको ती काम अहिले हुन सकेको छैन। जस्तो उदाहरणको निम्ति हामीले ख्वप विश्वविद्यालय यो 5 वर्षको अवधिमा स्थापना गरेर जनताको सेवा गर्ने भन्ने हाम्रो सोच थियो।
हजुर।
हामीले शिक्षा मन्त्रीज्यू लगायतका सम्बन्धित सरकारवालाहरूसँग पटक पटक त्यो छलफल पनि गरेका छौँ। त्यो अगाडि बढ्न सकेन, सम्बोधन हामीले पाएनौँ, त्यो काम अधुरो रहेको छ अहिलेसम्म पनि। हामी आशा गर्छौँ त्यो छिटै नै गर्छौँ भन्ने हिसाबले। दोस्रो भनेको भक्तपुरको यो जुन पुनर्निर्माणका काम हो त्यसलाई सम्पन्न गर्ने नै सोचले हामी काम गर्छौँ भनेका थियौँ। अधिकांश कामहरू अहिले सम्पन्न भइसकेका पनि छन्। किनभने अहिलेसम्म आइपुग्दाखेरि भक्तपुर नगरपालिका भूकम्प पछिको निर्माण अहिले 108वटा सम्पदाहरू निर्माण सम्पन्न भइसकेका छन्। अझै दर्जनौँ सम्पदाहरू अहिले निर्माणको क्रम, पुनर्निर्माणको क्रममा छन्। अब हाम्रो काबुभन्दा बाहिरको भनेको के हो भने यो एउटा विवादको विषय बनेको छ, कला सङ्ग्रहालय रहेको भवन। त्यो कला सङ्ग्रहालय रहेको भवन पनि यदि नेपाल सरकारले सहज बनाइदिएको भए, काठ सहज रूपमा उपलब्ध गराइदिएको भए, अनि त्यसमा पुरातत्व विभागले ल यसरी बनाउने भन्ने एउटा खाका समझदारी कायम गरिदिएको भए त्यो पनि बनिसक्थ्यो। अब भक्तपुर नगरपालिकाले जुन हिसाबले पुरानै परम्परागत शैलीमा, मल्लकालीन शैलीमा बनाउने भन्ने निर्णय गर्यो, त्यो संस्कृति मन्त्रालयका सचिवज्यू पनि हुनुहुन्थ्यो, पुरातत्व विभागका डाइरेक्टर साहब पनि हुनुहुन्थ्यो, सबै निर्णय त भयो, तर उहाँहरूले अहिले त्यसलाई अगाडि बढाउने कुनै चासो नै देखाउनु भएन। त्यसकारण त्यो काम अहिलेसम्म हुन सकिरहेको छैन। त्यसदेखि बाहेकका काम भनेको हामीले जनतालाई सहज रूपमा खानेपानीको व्यवस्था गर्ने, त्यो पालै पालो भए पनि भन्ने खालको थियो। पहिलेको भन्दा धेरै सुधार आए पनि पर्याप्त हुन सकिरहेको छैन। अझै हामी मेलम्चीको पानी आएपछि सहज होला भन्ने त्यो आशामा दौडिरहेका छौँ र केही नयाँ नयाँ स्रोतहरूको खोजी गर्दै जनतालाई वितरण पनि गरिरहेका छौँ। यो मानेमा त्यसमा केही पुरा नभए पनि पहिलेको भन्दा केही सुधार चाहिँ आएको छ, अझ सुधार गर्दै जाने पक्षमा छौँ।
हजुर।
यसरी केही कुराहरू हामीले समस्याको रूपमा पहिल्याएका छौँ र त्यसलाई समाधान गर्नको निम्ति विभिन्न कोणबाट हामीले छलफल पनि चलाइरहेका छौँ।
हजुर। बाँकी रहेको यो एक वर्षको कार्यकालमा, समयावधिमा जनताको सेवा सुविधाको लागि चाहिँ तपाईँले व्यक्तिगत तवरबाट चाहिँ के कस्तो योजनाहरू चाहिँ तर्जुमा गर्नुभएको छ?
हामी व्यक्तिगत रूपमा त हेर्दैनौँ, किनभने पार्टीको घोषणापत्रबाट हामी निर्वाचित भएर आइसकेपछि पार्टीको नीति नै हाम्रो जिम्मेवारी हुन्छ।
हजुर। हजुर।
त्यही अनुसार जे गर्छौँ पार्टीको लाइन अनुसारै गर्छौँ, यसमा हामी दायाँ बायाँ चल्ने कुरै हुँदैन।
हजुर।
त्यसैले अहिलेको समय भनेको हाम्रो यो शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदाको केही महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो नगर ठुलो नगर होइन, तर सांस्कृतिक केन्द्र भने अवश्य पनि हो।
हजुर। हजुर।
र यसलाई सांस्कृतिक केन्द्र मात्रै बनाउने होइन, अब पर्यटकीय गन्तव्य स्थलको रूपमा यसलाई बनाउनु पर्छ।
हामीसँग जे छ त्यसलाई चाहिँ आर्थिक उपार्जन।
शिक्षाको केन्द्र उपयोग गरेर अगाडि बढ्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र यो छोटो समयमा पनि हामी त्यसैमा केन्द्रित हुन्छौँ।
हजुर।
र यो एउटा सांस्कृतिक नगर मात्रै होइन, यसलाई शैक्षिक गन्तव्य र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति निरन्तर अगाडि बढिरहनेछौँ।
हजुर। भादगाउँ विशेषको यस विशेष श्रृङ्खलामा भक्तपुर नगरपालिका सम्बन्धी यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। र अन्तिममा टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द, नगरवासीलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भादगाउँ टेलिभिजन हेरिरहनु भएको छ यहाँहरूले, हामीलाई खुसी लाग्छ। यो अहिले कोरोनाको समय छ। विश्वका विभिन्न देशहरूमा फेरि पनि दोस्रो चरणको लकडाउन सुरु भयो भन्ने समाचार दैनिक रूपमा हेरिरहेका छौँ। हामी कहाँ धेरै हिसाबले प्रभावित नभए पनि निश्चय पनि हामी त्यो रोगबाट प्रभावित नै छौँ। त्यसकारण तपाईँहरूले व्यवस्था नगरिदिनु होला। अहिले भोज भतेरको सिजन छ भनेर हुल हुजत नगरिदिनु होला। अहिले विद्यालय खुला छ भने सबै कक्षाहरू एकैसाथ सञ्चालन गर्ने त्यस्तो पनि नगरिदिनु होला। हामीले प्रयोगको रूपमा केही विद्यालयहरू सञ्चालन, कक्षाहरू मात्रै सञ्चालन गर्ने यहाँहरूलाई भनिरहेका छौँ। त्यसकारण अहिले बाहिर जाँदा मास्क लगाएर जाने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने अनि जति दूरीमा हामी बस्नुपर्ने हो टाढा टाढा बसेर आफ्नो सुरक्षा आफै गरौँ। यो कोरोना सामान्य रोग पक्कै पनि होइन। विश्वका विकसित भनिएका र धनाढ्य देश भनिएका देशहरूमा पनि लाखौँको सङ्ख्यामा मान्छेहरूको ज्यान गएको हामीले हेरिरहेका छौँ। अहिले औषधि आउने या त्यसका भ्याक्सिनहरू आउने भन्ने कुरा हामीले सुनिरहेका छौँ। अझै हामीलाई प्राप्त भइसकेको छैन। नआएसम्म त्यो अहिले विश्वास एकैचोटि छाडी पनि नहालौँ, गरी पनि नहालौँ। त्यसकारण अहिलेको यो अवधि भनेको अत्यन्तै सचेततापूर्वक हिँड्नुपर्ने बेला हो। यहाँहरू कोरोना रोगबाट बच्नुहोस् र समाजलाई पनि बचाउनुहोस्। तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता हो। हामी मिलौँ, समाजलाई अगाडि बढाउँ। हातेमालो गरेर अगाडि बढ्न चाह्यौँ भने असम्भव यो संसारमा केही पनि छैन। हरेक असम्भव ठानिएका कुराहरूलाई सम्भवमा रूपान्तरण गर्ने काम पनि तपाईँको हातमा छ, हाम्रो हातमा छ। सँगै जाउँ, कोरोनालाई हराउँ, हामी जितौँ। सबैको निम्ति म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, कार्यक्रममा समय दिनुभयो, नगरपालिका सम्बन्धी इतिहासदेखि लिएर अहिले भइरहेको गतिविधिको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। भक्तपुर नगरपालिकाले गरेका कामहरूको विषय, भक्तपुरको संक्षिप्त इतिहास पनि भयो र नगरवासीहरूलाई गरिरहेको सेवाको विषयमा पनि, सेवा सुविधाको विषयमा पनि जनतालाई जानकारी दिने अवसर दिनुभयो। भादगाउँ टेलिभिजन लगायत शकुन्तलाजी लगायत सम्पूर्ण टिमलाई म भक्तपुर नगरवासीहरूको तर्फबाट, नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको भादगाउँ विशेषमा हामीले भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिसँगको कुराकानी प्रस्तुत गरेका हौँ र आजको कुराकानीमा हामीले भक्तपुर नगरपालिकाको स्थापना दिवस, 71औं स्थापना दिवसको उपलक्ष्यमा भक्तपुर नगरपालिकाको इतिहास, भक्तपुर नगरपालिकाले गर्दै आइरहेको गतिविधि र भक्तपुर नगरपालिका अन्तर्गत रहेका विभिन्न शैक्षिक संस्था एवं स्वास्थ्य संस्थाको विषयमा छोटो परिचय दिएका हौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र अर्को प्रस्तुतिमा अर्को एक पाहुनाको साथमा उपस्थित हुने नै छु। अर्को हप्तासम्मको लागि मलाई पनि बिदा दिनुहोस् र भादगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।